वसिष्ठाय नमो रामचन्द्राय नमो वाल्मीकि ऋषये नमो नमः योग वासिष्ठ महारामायणाय नमो नमः। समादरणीय श्रोतृवृन्द, योग साधक तथा साधिकाजीहरू, यहाँहरूले लामो समयदेखि योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर विभिन्न प्रकारका विषयहरू सुनिरहनु भएको छ र यो निर्वाण प्रकरणको अन्त्यतिरको कथा प्रसङ्ग छ, अत्यन्त गम्भीर र गहिरो विषयमा केन्द्रित छ। त्यसैले यसलाई ध्यान दिएर सुन्नु आवश्यक छ। यसभन्दा अगाडि वशिष्ठ र रामको संवादमा एकजना कुन्ददन्त नाम गरेका पात्रको प्रवेश भएको छ, जसमा
हजुर।
एउटै व्यक्ति, दुई तिनवटा व्यक्तिले
हेलो। हजुर, नमस्कार।
एउटै द्वीपमा राजा हुन सक्छन् कि सक्दैनन् भन्ने प्रश्नको उत्तर यहाँ वशिष्ठले के दिए भने, होइन उनीहरू ब्रह्म सङ्कल्पित द्वीपमा राजा बन्न सफल होइनन्, तर स्वसङ्कल्पित द्वीपमा भने राजा सबै हुन सक्छ।
म विजय सर। विजय सर, विजय सर।
वर श्रापको विषयमा पनि के बताइयो त भने वर पनि पर्यो, श्राप पनि पर्यो। अनि जसको संवित शक्ति बढी छ उसैले जित्छ भनेपछि यहाँ श्रापको संवित शक्ति कमजोर भएको हुनाले दुर्वासा ऋषिको श्रापले काम गरेन, वैवस्वतको वरदान र पार्वतीको वरदानबाट जे भयो त्यही कुरा काम गर्यो भन्ने कुरा पनि यहाँ स्पुष्टाइ भएको छ। अब आउनुहोस् यस भिडियोमा हामी त्योभन्दा अगाडिका कुराहरू जानेछौँ। ब्रह्म सङ्कल्परूप यो जगतभित्रको हाम्रो सङ्कल्पमा ब्रह्म सङ्कल्प अनायास आउँछ। किन अनायास आउँछ भने हामीलाई पनि त्यो दीप, त्यस्तै दीप जसरी ब्रह्मले सङ्कल्प गरे देखियो जसरी दीप, त्यस्तै दीप अर्को नयाँ कुनै छुट्टै दीपको कल्पना हामी गर्दैनौँ र त्यस्तै दीपको, किनभने स्मरणमा त्यही आउँछ, सम्झनामा त्यही आउँछ, सपनामा पनि त्यही आउँछ र त्यस्तै दीपको सङ्कल्प गर्न पुगिन्छ, साधकले गर्छ र त्यो दीपको राजा भने ऊ हुन्छ। अनायास आउँछ र पछि आफ्नो सङ्कल्प जोडिन्छ। सही कुरा हो। जस्तो सपनामा आफू मरेको अनायास देखेपछि मात्र आफ्ना कल्पना अगाडि बढ्छ भन्दै कदम वृक्षका वृद्ध तापसले कुन्ददन्त ब्राह्मणलाई भनिरहेका थिए। अन्त्यमा उनीहरूले भने, हे कुन्ददन्त, अब तिमी रामको सभामा जाऊ, त्यहाँ वशिष्ठले मोक्षोपाय तत्त्व बताइरहेका छन् भनेर विश्राम लिए। वशिष्ठ भन्दछन्, हे राम, ती वृद्ध तापसले भनेपछि कुन्ददन्त तिम्रो सामु छन्, हेर भने चिनाइदिए। सभामा बसेर ध्यानपूर्वक सुनिरहेको कुन्ददन्तले उठेर सबैलाई नमस्कार गरे र उनीलाई सबैले चिने। यसपछि कुन्ददन्ततर्फ फर्केर वशिष्ठले आफूले सुनाएको ज्ञानको र वरशापको विषयमा सोधेपछि कुन्ददन्त भन्दछन्, यो संसार चित चमत्कार नै हो। यसैबाट चेतन शरीर जो थाहा पाउँछ बन्छ र यसैबाट अचेतन केश नङ आदि बन्छन्। ब्रह्मचेतनबाट नै नख केश जस्तै पर्वत जङ्गल आदि बन्छन्। सर्ग स्थिति र लय पनि आत्माबाट भिन्न छैनन्, यहीँभित्र सबै छन्, चित्तमै सबै अडेको छ। जहाँसम्म वर र श्रापको कुरा छ, ब्रह्मले पहिला नै सत्य होस् भने सङ्कल्प गरिसकेकाले ती पनि सङ्कल्पमय सत्य जस्ता देखिन्छन्। वर र श्राप पनि ब्रह्माजीको सङ्कल्पभित्र छ भने मात्रै हुने हो, नत्र नहुने भन्ने कुरा देखियो। अर्थात् कसैले वर वा श्राप दिए पनि ब्रह्म सङ्कल्पमा परेन भने त्यो लागू हुन्न। त्यसैले ब्रह्मले जे सङ्कल्प गर्छन् त्यही हुन्छ। पहिलो आदि सर्गमा उनीहरूले जस्तो सङ्कल्पमा आयो त्यही अहिलेसम्म स्थायी छ र यन्त्रवत छ। जगतको हेर्नु, जगतको परिचालन हेर्नु, सूर्य यथास्थानमा घुमिरहेको छ, चन्द्रमा यथास्थानमा घुमिरहेको छ, सारा ग्रहहरू यथास्थानमा घुमिरहेका छन्, एकदम यन्त्रवत छन्, स्थायी छन्, कसैले चाहेर परिवर्तन हुँदैन। यसपछि 189 सर्गमा वशिष्ठले रामलाई भनेका छन्, चितबाट चेतता, यसबाट चित्त र इन्द्रियहरू बन्दै जान्छन्। आदिबाहेक चित्तमा आदि भौतिकता घनीभूत वा दृढ इच्छा हुँदा बिस्तार ठोस वा दृश्य रूपमा देखा पर्छ। पटक पटक भनिएको छ यो कुराहरू। र यसमा पनि त्यो 189 सर्गमा पनि यही कुरा बताएको छ। अब 190 सर्गमा वशिष्ठ भन्छन्, ज्ञानमा ज्ञेयता पनि बन्छ, विषय प्रवेश नै बन्ध र ज्ञेयता मात्र मोक्ष हो। ज्ञानमा विषय प्रवेश पर्यो भने बन्धन हुन्छ, ज्ञानमा विषय प्रवेश भएन भने मोक्ष हुन्छ। ज्ञान मात्रै हुँदैन। हेर्नुहोस् है ज्ञानको कुरा। यसमा रामले प्रश्न गर्छन्, हे गुरु, ज्ञानको अर्थ जान्नु मात्र हो वा यसबाट ज्ञायते अनेन इति ज्ञानम जानिन्छ त्यो हो? ज्ञानको विषय सोध्दै हुनुहुन्छ। वशिष्ठ भन्छन्, बोध मात्र ज्ञान हो, बोध मात्र ज्ञान हो। ज्ञान र ज्ञेयतामा फरक छैन। बाह्यार्थ तथा आभ्यन्तरार्थ नै भ्रम हो। तत्त्वदर्शीले प्रत्यक्ष देख्छ। बाहिरी संसार भित्री संसार दुइटै भ्रम रहेछ। रामको अर्को प्रश्न छ, तपाईँ म र यी प्रत्यक्ष देखिएका जन वस्तुहरू के हुन्? मलाई अलि प्रश्न भएन भनेर रामले यहाँ प्रश्न गर्नुभएको छ। भनेपछि वशिष्ठ भन्छन्, वास्तवमा यिनीहरूको उत्पत्ति आदि सृष्टि नै भएको छैन, केवल भ्रम मात्र हो भनेर वशिष्ठले बताइदिनु। अर्को प्रश्न यस्तो छ रामको, हे गुरु, तर सबै अनुभूतमान अनुभवमा मात्र छ नि, होइन र? मुनि भन्छन्, यी सबै स्वप्न सङ्कल्प जस्तै हो। अनुभूति भन्नुहोस् वा सङ्कल्पित भन्नुहोस् वा स्वप्न सङ्कल्प भनौँ, स्वप्न भनौँ, त्यस्तै हो। यिनीहरू किन उत्पन्न भएकै होइनन् त? रामको अर्को प्रश्न छ यहाँ। मुनि भन्दछन् कि कारण भए कार्य बन्छ। जगत उत्पत्तिको कारण नै थिएन, त्यसैले उत्पत्ति भएको मान्न मिल्दैन। रामको प्रश्न, तर महाप्रलयमा ब्रह्म त बाँकी रहन्छ नि, के त्यो कारण होइन? हेर्नुहोस् कस्तो राम्रो प्रश्न छ। यसमा मुनि उत्तर दिन्छन्, चिदेक चिन्ह मात्र ब्रह्म जगतको बीज होइन, त्यसैले यो कारण पनि छैन। अब चिन्ह मात्र, चिदेक मात्र ब्रह्म जगतको बीज होइन। अब यसको अर्थ त पटक पटक मैले बताइसकेको छु। जस्तो उदाहरणको लागि समुद्रबाट छाल बन्छ, कि छालको बीज समुद्रमा हो? आधार मात्रै हो, बीज होइन। स्वतः छाल प्रकट हुन्छ। पानीमा द्रवता, आगोमा तातो, बीज होइन नि, बीजको कारणबाट उत्पन्न भएको होइन। शून्य आकाशमा जगत उत्पत्ति त्यस्तै हो। शून्य आकाशमा नीलिमा के हो देखिन्छ, त्यो सत्य हो र? होइन नि, त्यस्तै हो। बीज हुँदैन त्यसमा, तर प्रकट स्वतः प्रकट चाहिँ भइदिन्छ। बीजबाट प्रकट हुनुपर्ने आवश्यकै छैन, त हुँदै हुँदैन भन्ने कुरा बुझ्नु आवश्यक छ। महाप्रलय हुँदा जगत सूक्ष्म रूपले त ब्रह्ममै हुन्छ र पछि आउँछ, प्रकट हुन्छ, होइन र? रामको अर्को प्रश्न छ यहाँ। मुनिको उत्तर छ, सर्गको अस्तित्व नै यहाँ कल्पित छैन, त्यसैले कसरी सम्भव छ र? सर्गको अस्तित्व नै कल्पना गरिएको छैन। हेर्नुहोस्, यो अलिकति गहिरो प्रकारले बुझ्नु आवश्यक छ। पुराणको अर्थ लगाएर यहाँ सम्भव छैन। पुराणहरूमा त सर्ग यसरी भयो, यस्तो भयो, यस्तो उत्पत्ति, यस्तो यस्तो भन्ने कुराहरू आउँछ। उत्पत्ति प्रकरणमा यो कुराहरू पनि अलिअलि आयो, तर निर्वाण प्रकरण हो, यसमा सर्ग जुन भइरहेछ त्यो पनि कल्पित हो। अकारण उत्पत्त भएको देखियो भने वास्तविक रूपमा ती सबै कल्पित हुन्, यसको कुनै कारणै छैन। अकारण वस्तुहरू सत्य होइन भन्ने कुराको अर्थ बुझ्नु जरुरी छ। चित्त चमत्कार मात्रै हो। आध्यात्मिक यात्रामा लाग्ने साधकहरूले गम्भीर भएर सोच्नु आवश्यक छ भनेर वशिष्ठ रामको संवादबाट यो कुरा देखिन्छ। तत्त्वज्ञानीहरूले ज्ञप्ति रूप सत्ता ब्रह्ममा अनुभूत गरेका छन् नि। अब रामको अर्को प्रश्न छ। मुनि भन्छन्, त्यसै कारण ज्ञप्ति मात्र चिद्रूप त्रिलोक हो, ज्ञप्ति मात्र, ज्ञप्ति ज्ञप्ति भनेको थाहा हुनु, चिद्रूप त्रिलोक हो र जन्म मरण नभएको विशुद्ध ज्ञान देह हो। चिद्रूप ज्ञान देह मात्रै हो, यथार्थमा सत्य चाहिँ होइन। इत्यादि व्यापक प्रश्नोत्तरको वर्णन यो सर्गमा छ। पढ्नु चाहिँ आवश्यक छ, तर छोटो के छ त्यो कुरा चाहिँ मैले यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। वशिष्ठले भन्दै आएको, रामले सुन्दै आएको तत्त्वज्ञान नै 192 सर्गमा वर्णित छ। अर्थात् यो कुरा पटक पटक हामीले खुलस्त पारिसकेका छौँ, मैले खुलस्त पारिसकेको पनि छु। त्यस कारण 192 सर्गै पढ्नुपर्ने आवश्यक छैन, जरुरी छैन। तर वशिष्ठ रामको संवादमा यी सब कुराहरू आइरहेका छन्। जस्तो यो जगत मिथ्या हो, किनभने अब के छ त्यहाँ सर्गको त्यो चर्चा भने यहाँ मैले बताएको छु। जस्तो यो जगत मिथ्या हो किनभने यो आद्यन्त रहित छ। जगत आदि पनि छैन, अन्त्य पनि छैन। जगत उत्पन्न भएकै छैन, भ्रान्तिले मात्र देखिएको हो। भ्रान्ति स्वप्न जस्तो निराधार हुन्छ। चिदघन ब्रह्ममा नै संसार रहेको हुन्छ। जस्तो आकाशमा गन्धर्व नगर आदि आकाशत्व, जलमा जलत्व, पाषाणमा पाषाणत्व रहन्छ, त्यस्तै ब्रह्ममा जगत्व रहन्छ, सङ्कल्पित जगत्व रहन्छ, वास्तव स्वतः रहन्छ। त्यो कुनै कल्पित अर्थात् त्यसको कुनै आधारै हुँदैन, त्यसको कुनै कारणै हुँदैन। राम अगाडि भन्दछन्, बुद्धिले मात्र बोध प्राप्त हुन सक्दैन, त्यसको लागि विराग प्रबुद्ध नै हुनुपर्छ, तब निर्वाण प्राप्त हुन्छ। जो प्रबुद्ध छ आफैभित्र आनन्दित हुन्छ र हरेक पदार्थलाई ब्रह्म ठान्छ, न कुनै लिन्छ न दिन्छ, वासना रहित हुन्छ। निर्वासन नै निर्वाणको आधार हो। यो कुरा मलाई जानकारी भयो। राम हेर्नुहोस्, अब बुझ्ने उनको बुझाइमा आयो, रामको बुझाइमा आयो। हरेक साधकको बुझाइमा यो आउनुपर्छ, हरेक साधकले यो कुरा बुझ्छ। तैपनि हे गुरु, अब प्रश्न यहाँ फेरि गर्छन्, सबै मिथ्याको कुरा गर्दा मेरी आमा कौशल्या बाँझी, मेरो जिउरो छैन, हातगोडा छैन भन्दा उल्टो अर्थ लगाउँदैनन् र? तत्त्वज्ञानीको लागि त्यस्तो वाद पनि झुट्टा नै हुन् त, वा यी तत्त्वज्ञानी होइन् यस्तो भन्नेहरू? गम्भीर प्रश्न यहाँ छ। अब काष्ठ वैविधिक आख्यान भनेर यहाँ वशिष्ठले त्यो बुझ्नको लागि अर्को एउटा दृष्टान्त कथा प्रस्तुत गर्नुभएको छ। माथि सोधेको प्रश्नको उत्तर नआउँदै राम भन्छन्, हे गुरु, परब्रह्म व्याख्या भन्दा पनि पर भए यो योग विद्या गुरुको उपदेश शास्त्रको अध्ययन आवश्यक पर्ला र? यसले त समाधान गर्न सक्दैन कि क्या हो भन्दा वशिष्ठ एक वनदाउरेको कथा, दारू वैवधिकको कथा सुनाउन थाल्नुहुन्छ। हे राम, म एक अति दरिद्र तल्लो जातिको मान्छेको कथा भन्दैछु। एउटा दरिद्र मान्छे थियो, उसले काम केही गर्न नपाएपछि जीविकाको लागि दाउरा, अति दरिद्र दाउरा बेच्ने काम गर्थ्यो। उसको साथमा अरू पनि थिए। यसै क्रममा कसैलाई रत्न प्राप्त भयो भने कसैले दाउरा खोज्दा चिन्तामणि भेट्टाए र सबै खुसी भए। दाउरा खोज्न गएका दाउरेहरूको कथा हो यो। कसैले रत्न प्राप्त गरे, कसैले चिन्तामणि भेट्टाए भन्नुहुन्छ यहाँ। हे राम, यसबाट के सिद्ध हुन्छ भने वन भनेको महाशास्त्र हो, महाशास्त्र हो वन। यसबाट अनेक भोगका कुरा पाइन्छ। महाशास्त्र कोही दाउरा मात्र पाउँछ, कोही श्रीखण्ड, कोही रत्न नै पाउँछन् भने कोही चिन्तामणि नै भेट्छन्। अब हेर्नुहोस्, मैले यसभन्दा अगाडि यहाँहरूलाई बताएँ नि त, यो वासिष्ठ महारामायण एउटा महाजङ्गल हो। यसमा त्यो लिन सक्ने, खोज्न सक्ने, प्राप्त गर्न सक्ने क्षमताको कुराहरू हुन्छ। सबै साधकले सबै कुरो प्राप्त गर्छन् भन्ने कुरा होइन, उसको क्षमता कति छ त्यति चाहिँ प्राप्त गर्छ। ज्ञानको भण्डार हो यहाँ। ज्ञानको भण्डारबाट ज्ञान लिन सक्ने क्षमता कसको कति छ त्यसैको आधारबाट प्राप्त गर्छ। यो कुरा मैले बात बताउँदै आएको छु र यहाँ त्यही कुरा सिद्ध गर्न खोजिएको छ। सबै दाउरे, हामी सबै दाउरे हौँ, तर वनबाट के कुरा चाहिँ लिने, हाम्रो खोजाइमा भर छ, हाम्रो बुझाइमा भर छ र हाम्रो लगनशीलतामा भर छ र हाम्रो अभ्यासमा पनि भर छ। यो कथा पूर्व सुरुवातबाट यति बुझिन्छ। बाँकी कुरा अर्को भिडियोमा बताउने गरी अहिले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।